हेर्नु आमाहरू, गुरु।
यस्तो समुद्रमा आउनु पाउने त भाग्यमानी हो।
छेसङ गर्नलाई। छेसङ रे फर्स्ट टाइम हो मेरो।
नमस्ते।
कस्तो भइरहेको?
एकदम राम्रो।
बसाइ।
बसाइ एकदम राम्रो, एकदम राम्रो, सफा पनि एकदम राम्रो रहेछ एकदमदेखि।
यता हाम्रो गुरु भाइ।
हेलो, नमस्ते। एकदम रमाइलो भइरहेको छ होइन।
यता हाम्रो अर्को गुरु।
एकदम रमाइलो भएको छ है।
हेलो गाइस, नमस्ते। Hello, it's me Pratima Gurung. Welcome to my vlog. ल, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहानको पाखा, बिहानको टाइममा भ्लग स्टार्ट गर्दैछु हङकङबाट। अनि आज स्पेसल डे छ, माछा छोड्न जाने रे समुद्रतिर। यही गुम्बा जाँदैछु जोरनमा, यमताईबाट जोरनमा हिँड्दैछु 11 नम्बरको गाडीमा। यहाँनिर चाहिँ कम्युनिटी हल आइपुग्यो हङकङको। नेपाली फिल्महरू जुन कुनै ल्यायो भने सबै यहीँ सो हुन्छ है साथीहरू। आज पानी पर्छ क्या, पानी पर्ला जस्तो गर्छ। वेदर शीतल त शीतलै हो। गाइजहरूले पनि नेपाली न्यु इयरलाई शुभकामना दिनु हुँदो रहेछ, यहाँ हेर्नुहोस् न। लकलक लकलक हुँदैछु आमाको यो सामान बोकेर गुम्बातर्फ। अहिले त शीतल भएको छ, बक्खु लाएर। बक्खु लाएर यस्तो अप्ठ्यारो भएको छ। Hello. Nice day, thank you so much. बिचरा। एक्सर्साइज त कडै भयो क्या साथीहरूको मसँग आउनु। पुरा पसिना पसिना भयो। फाइनली गुम्बा आइपुग्यो। एक्सर्साइज बढी भयो, पसिनै पसिना। आन्टीहरू आउनुहुन्छ।
भाइ पनि त्यसै आएको अरे भन्थ्यो।
रबर रबर फ्रुट्स काटेर खानु लागेको। ड्रागन फ्रुट कस्तो राम्रो रहेछ, फ्रेस। अनि ओरेन्ज। मलाई खाने भए खाऊ। प्लेट सानो भयो क्या।
छिन हालेको छ।
प्लेट सानो।
रोजी, मलाई त्यो एप्रोन ल्याउ त, म भाँडा मोलिरहेको छु।
फोके है फेरि सुन्तला त के होला?
एप्रोन ल्याउ त बहिनी उयो मलाई।
कुन?
त्यहाँ कता छ?
पछाडितिर छ।
ढोका पछाडि होला। यो भाँडा मोलिरहेको छु।
पायो एप्रोन? पायो?
नाइ। ए, यो होला?
होइन, होइन, यो त मेरो कपडा हो।
मैले एप्रोन पनि ए ल छ नि, यो दिनु त।
दिदी लिनु। रोजी, टुथपिक कहाँ छ होला? टुथपिक छ होला र दिदी?
हजुर, मैले त्यो उसलाई बोलाएको थिएँ के अरे, भाँडा त्यो बा त्यो अस्ति त बोलाएको थिएँ कि बाजेलाई भन्नु भनेर। सोध्छु मान्छेलाई कति थकै लागेछ है, फेरि पनि भाँडा एकछिन रुक्नु है म आउँछु।
यहाँ छत्र छोड्नको लागि हामी कुन ठाउँ जाने रे? गुलकोच होइन फुपू? गुलकोच जाँदैछौँ। यहाँ बस आइसकेको छ, अर्को बस वेटिङमा। भाउजू नमस्ते, हेलो। ठ्याक्कै भाउजू आइपुग्नु भएछ।
भाउजू त अघि नै आएको हो कि?
ए बल्ल देखिरह मैले फेरि। छ्या गर्नको लागि जाँदैछौँ यहाँनिर। बस ठुलो ठुलो, म भिडियो गर्नु पर्यो अगाडि अगाडि गएर।
कहाँ गयो के त्यो मोहिनी आमा? अब त्यसो गरेपछि यहाँ गाडी रिसाउँछ। आउँदैछ र के बा उयो त
यहाँ बसेँ म चाहिँ गर्मी भएर बसेर। तर दिदी भिडियो गर्दै हुनुहुन्छ ऊ। यहाँ सबै निस्क्यो। छिटो छिटो आएको झन् 4 बजे नुहाएर आएको दाइ झन्। भन्दा काका, ओ काका काका। अबि पसिना। कस्तो गर्मी, Oh my God. हजुर दिदी, ल हेलो दिदी, केही भन्नुहुन्छ आज के हो खास?
फेवारमा जाँदैछौँ अहिले हामी छेतार पूजाको लागि नवदुर्गा गुम्बाबाट। सबैजना मे 1मा आइदिनु होला है। प्रतिमाको भ्लग सबैले माया गरिदिनु होला।
हेलो नमस्ते नमस्ते, माया गरिदिनु होला मलाई सबैले।
ल
सोचमी बिरेङ्गु सोचमी उयो उयो आन्टीहरूले सोध्नु भएको।
पदम कुमारी त निर्वाह भरि सबैले साथ
के चोल पर्दै बेला रोइ भन्ने फेरि फेरि निदाइछ म त। के को 8 बजी जाने भनेर 4 बजे नुहाएको त उठेर। ल होइन होइन, ल यहीँ हो दिदी मासु छोड्ने? अनि के हो दिदी, मासु छोड्ने यहीँ हो?
यहीँ हो, अब बोट आउँछ यहीँ।
ए ए दिदी होइन के भन्नुभयो? नमस्ते नमस्ते,
कति पछि भेट्यो ल, सन्चै छ?
सन्चै छु। यहाँ मेरो भ्लगमा नि welcome छ। एक वर्षपछि भेट भयो।
एक वर्ष होइन हो,
लास्ट इयर
लास्ट इयर त भेटिनँ नि।
ए लास्ट इयरमा म लास्ट इयर र अस्ति भर्खर 2-4 महिना अगाडि नै आएको थिएँ।
3 वर्ष भयो। ठिकै छ नि।
ठिकै छैन मलाई त्यस्तो खोकी लाखा चुप्प एकदम छाती पोलेर नेपालबाट ल्याएको खाएको त्यो साइनिस के थियो अरे, गर्मी पसिनै पसिनै आएको, गर्मीले हो कि चिसोले हो कि अर्को त।
भन्नाले चिसो खाएर होला नि, बाहिर गर्मी छ भने एसीमा सुत्नु।
के हो के हो, गर्मी खाएर छाती पोलेर शीतल हावा लाखा फेरि है अहिले त।
चिसो।
फाइनली बोट आयो, बोट आइपुग्यो। यसैमा जाने चाहिँ पालै पिलो। नजाने रोजी। ए दिदी,
यस्तो समुद्रमा आउनु पाउने त भाग्यमानी हो।
छेसङ गर्नलाई, छेसङ रे फर्स्ट टाइम हो मेरो। खोकेर कस्तो भयो दिदी? ए दिदी, मलाई त चक्कर लाग्छ क्या हो। माछा माछा सर्नलाई म खोकेर अति भयो।
मण्डला चढाउने इच्छा भयो भने, धुप बाल्न इच्छा भयो भने निस्किनु है।
मास्क खोल्नु पर्यो है दिदी, मलाई चिन्दैन। ल बिचरा माछा छोड्न लाग्छ है साथीहरू। ए ऊ त्यहाँ उता हावाले उडाएर। ए ल ल माछा छोड्दै ल ल। आफू
अपरिमिता पुण्य अपरिमिता पुण्य
छेसङ गरिसकेर यहाँ बोटमा बसिरहेको छु मैले। हामी बोटमा जाँदैछौँ माछा छोडेर। गुरुहरू यहाँ हुनुहुन्छ।
बेस्ट फोटो आज हजुर।
हेलो गर्नु त गुरु त मेरो भ्लगमा।
हेलो,
नमस्ते।
नमस्ते।
हङकङको कस्तो भइरहेछ पूजा बसाइ?
एकदम राम्रो बसाइ, एकदम राम्रो, एकदम राम्रो, सफा पनि एकदम राम्रो रहेछ होइन।
सफा सुग्घर अनि
सफा सबै कुरो राम्रो,
सफा सुग्घर डेभलप है पुरै।
हेल्दी।
डेभलपदेखि।
यता हाम्रो गुरु भाइ नमस्ते।
हेलो, नमस्ते। एकदम रमाइलो भइरहेको छ दिदी होइन।
राम्रो भइरह।
र अर्को गुरु भाइ
एकदम रमाइलो भएछ है।
यहाँ फोटो खिच्न लाग्छौँ हामी।
यहाँ त मान्छे धेरै भइहाल्छ नि त अब त।
आयो, thank you. धराउँदै बाबाले सुन्नै हुन्न। हजुर फुपू, ए ल आउनु आउनु फुपू, फुपू बोल्यो। गुरु भाइ ल भन्नुहोस्, छेतरको बारेमा भनिदिनुहोस् त।
बारेमा आफ्नो जन्मदिनहरूमा चाहिँ छेदरहरू प्राणीदान गर्दा चाहिँ एकदम राम्रो हुन्छ।
हजुर
आज हामी छेदर नै दान गरेर आएको हो। त्यसको लागि चाहिँ छोड्यो भने हाम्रो आयुहरू बढ्ने, भाग्यहरू बढ्ने, हाम्रो विभिन्न बाधाहरू, हाम्रो बाधा अर्चनाहरू चाहिँ सबै हटेर जाने र सोचेको कुराहरू बिस्तारै पुरा हुने, त्यसमा श्रद्धा आस्था विश्वासले गर्यो भने चाहिँ एकदम राम्रो।
भने हजुर पुग्ने हजुर हजुर विश्वासै लाग्छ नि, म त भगवान्को एकदम प्रे गर्छु।
सबैभन्दा हाम्रो बुद्ध धर्ममा चाहिँ प्राणदान ठुलो भन्छ कि, अरूको प्राण बचाउनु नै सबैभन्दा ठुलो पुण्य।
ठुलो पुण्य।
त्यो भएको कारणले हामीले वर्ष वर्षमा चाहिँ यस्तो कार्यक्रमहरू, त्यो माछाहरू दान गर्ने चाहिँ गरिरहेको छौँ। हस् त दिदी।
ल thank you मेरो गुरु। गुरुको नाम भनिदिनुहोस् न एकचोटि, मलाई आउँदैन फेरि।
मेरो नाम सन्कुश गुरुङ।
सङ्कुश गुरु।
सन्कुश नाम चाहिँ अहिले अर्कै छ, अप्ठ्यारो छ कि।
अर्कै होइन, आफ्नो घरमा बोलाउने नाम
मेरो घरमा बनाउने सन्कुश, गुम्बामा बोलाउने नाम चाहिँ कालदेन दोर्जे।
कालदेन दोर्जे। ए
घरको नाम चाहिँ सन्कुश नेपाली।
ए
दिदीसँग भेट हुन पायो, खुसी लाग्यो।
खुसी लाग्यो,
सधैँभरि हाम्रो सम्बन्ध यसरी रहिरहोस् है।
रहिरहोस्। म त लक्की है गुरुहरूसँग आउनु पाउनु सँगै
हो त नि, अनि दिदी हामीसँग भेट हुनु हामी पनि लक्की।
लक्की हो।
हजुरहरू बिना हामी हुन्न, हामी बिना पनि हजुरहरू हुन्न, दोहोरो हो।
होइन, तर एकअर्काको परिपूरक हो होइन।
त्यही भएर हाम्रो दिदीलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनुहोस्, सबैले साथ दिनुहोस् है।
हजुर हो नि,
साह्रो सपोर्ट दियो भने चाहिँ माया दिनुपर्छ, देखाउनुपर्छ है।
पर्छ हो। सबै ल्याउँछ नि आफ्नो कल्चरल, आफू कहाँ कहाँ गर्छौँ होइन। अनि यो बुद्ध धर्मको, किनकि अब यो विषयमा नि आमा नै फेरि आदर्श हुनुहुन्छ।
विषयमा हजुर हजुर।
अनि मलाई पनि पहिल्यैबाट फेरि हामी बुद्धिस्ट पनि हो नि त, गौतम बुद्ध नेपालमा जन्मिनु भएको।
र यसलाई नै अहिलेसम्म चाहिँ निरन्तर फलो गरेर चाहिँ आइराख्नु भएको छ दिदीहरू।
हजुर
र हाम्रो उसहरूमा सबैमा साथ दिनुभएको छ धर्ममित्र भएर, त्यसमा धेरै धेरै धन्यवाद दिदीहरूलाई।
हजुर ल thank you, thank you गुरु भाइ।
हस् दिदी,
हात त पलत्तै गल्यो त हौ, फेरि यस्तो गाह्रो हुन्छ भ्लग बनाउनु नि।
गाह्रो हुन्छ है सुरु सुरुमा त, उसो नर्भस हुन्छ होला है मान्छेको अगाडि के।
भिडियो बनाउनु मलाई त लाज लाग्दैन, तर
तर यस्तो एक्टिभ चाहिँ हुन सक्नुपर्छ है मान्छेले,
जानुहुन्छ टोइलेट, रेस्टरुम जानुहुन्छ? ल माछा छोडेर खाना खाँदै यहाँ प्रसाद खान बाँड्दै हुनुहुन्छ।
जानुपर्छ, गराउँछ दिदी।
ग्लुकोजको बिच है, यो चाहिँ यतातिर फर्काउनु पर्यो मेरो क्यामेरा ग्लुकोजको बिचतिर। म चाहिँ यता छु यार, लास्टै झाला यार त म त सुक्क खोकेर छाती पुरै दुखिसक्यो। गर्मी त्यस्तै बक्खु लाएर झनै गर्मी मलाई छोड्ला क्या फेरि टोलीले। म एक्लै आइरहेको छु यता। पूजापाठ नै सकिएन के हो, लास्टै ढिलो भएको रहेछ। मलाई झाला हेर्नु त माछा मात्रै छोड्ने होला भनेको त एकदमै ढिलो हुँदो रहेछ। ए अस्ति नै आएको थियो, अस्ति नै चाहिँ इभिनिङमा आएको थियो है बेलुका। अहिले चाहिँ दिउँसो कतिखेर सकिन्छ पूजा I don't know. हेर्नु त चुरोट खान नि पाइँदैन यस्तो खुल्ला ठाउँमा नि, अनि पप्पीहरू ल्याउन नि पाइँदैन, साइकलिङ पाइँदैन है, अनि फिसिङ नपाउँदो रहेछ है समुद्रमा। म चाहिँ एकछिन यता बिचतिर जान्छु। पानी पर्यो, पानी पर्यो, कत्रो ठुलो पानी पर्यो हौ। आमामामा पानी पर्यो यहाँ। बिचमा चाहिँ के हुँदैछ? कसले गर्दैन, भिडियो गर्दैन मान्छे पनि छैन। ल म आफै गर्छु यसरी। Glucose Beach in Hong Kong. कस्तो ठुलो पानी पर्छ कि उता त नेपालको जस्तो पहाड होइन क्या, ठुलो कालो भएछ पानी पर्छ जस्तो छ। उता बच्चाहरू स्टुडेन्टहरूले होला नि स्कुलबाट पुरा खेलिरहेछ। बल्ल शीतल हावा लागेछ यहाँ। क्याफे वान बिच हो साथीहरू चाहिँ यहाँ यस्तो अहिले छान आइरहेको छ क्या हावा चलेर होला। के गर्नु अब, फोटो खिचिदिने मान्छे पनि छैन, गाह्रो छ मलाई। सबै पूजामा व्यस्त छ, म मात्रै। म खास पेट दुखेर टोइलेट आएको साथीहरू, त्यसपछि म यतै बिचतिर आएछ, बिचमा पानी छुम भनेर आइपुग्यो। के छ डुलेर पानी छुइदिउँ भनेर। हावा कस्तो मजाले हावा चलेर त शीतल भएको। म चाहिँ फेन बोक्दै हिँडेको के, गर्मी भयो भने गुरुल दिनु भएको। त हावा चलेछ एकदमै शीतल, कोही छैन है फोटो खिच्न लाउँ भन्यो भने टाढा टाढा छ। घन्टे ए कस्तो चिप्लो भएको यार माइजू। आउने गरी फोटो खिच्नु गुरुले उस लाउनु भयो। हजुर हो त, हो त, म लड्यो भने फेरि म चक्कर लाउँछ।
ऊ त्यहाँबाट खिच त।
ल यता हेर्नु आमाहरू गुरु तै तै यहाँ ए रोकेछ त अहिले त नि। होइन, रेस्ट खिच्नु पऱ्यो। हामी छेसत पूजा सकेर फर्किँदै हो अरे आमा। छेसत पूजा भन्छ हो आजको। ए छत्र, ए क्षेत्र छोड्ने भन्नाले प्राणीदान माछा छोडेर फर्किँदै गरेछौँ।
प्राणी।
साथीहरू म चाहिँ घर आइपुगेँ। आजको छत्र हो कि क्षेत्र के पूजा भन्दो रहेछ, माछा प्राणी जीवित दान गर्ने, समुद्रमा छोड्ने हो, छोडिदिने माछालाई। यो गऱ्यो भने चाहिँ आफ्नो मनले ताकेको आँटेको सबै पुरा हुन्छ भगवान् बुद्धको कृपाले। र माछा जीवित फाल्यो भने चाहिँ त्यो आफ्नो रोग ब्याग पनि त्यही माछासँग जान्छ भन्ने धार्मिक विश्वास रहेछ। सो मेरो यो चाहिँ लाइफकै फर्स्ट टाइम हो। अनि यो पनि मैले हङकङमा आएर यो पूजा गर्ने अवसर पाएँ, प्राणदान गर्ने अवसर पाएँ, प्राणी दान गर्ने अवसर पाएँ, जीवित माछा। अनि आजको प्रोग्रामहरू निकै नै रमाइलो भएको थियो क्याफे वानमा। यो बखु लाएर अलिक गर्मी भएर एकदमै गाह्रो, अनि घर आएँ म।
त्यो त क्याफे वानबाट बस चाहिँ हाम्रो घर हुँदै यतातिर घर नजिकै आउँदो रहेछ। त्यही भएर म चाहिँ यहीँ झरेर घर आएँ। आमाहरू चाहिँ गुम्बामै जानुभएछ उता जोर्डनतिर। सो अब म यहीँ भ्लग एन्ड गर्न चाहन्छु। लास्टसम्म मेरो भ्लग हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो, अर्को भ्लगमा भेट्ने बाचाको साथ अहिलेले चाहिँ म बाई भन्छु, यहीँ भ्लग एन्ड गर्छु। Thanks for watching, see you next vlog, love you all, bye.